अध्यक्ष विशेष आफ्नो स्वास्थ्य परिस्थितिले गर्दा उहाँ यहाँ उपस्थित हुन सक्नुभएन। त्यसैले आजको कार्यवाहक अध्यक्षमा भुवन सिंह गुरुङ दाइलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथै कार्यवाहक उपाध्यक्ष इन्द्रकाजी गुरुङ दाइलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। साथै प्रमुख अतिथिको रूपमा बुद्धि 0 किलोमिटर प्रमुख अतिथिको रूपमा अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सबैलाई तालीले स्वागत गरिदिनु हुन म अनुरोध पनि गर्दछु। साथै हाम्रा भाइखलाका विशेष जुमकाजी गुरुङ दाइलाई पनि म अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सबैजनाले उहाँहरूलाई तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दै भन्न चाहन्छु। आफ्नो स्वागत मन्तव्य गरिदिनु हुन इन्द्रकाजी दाइलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई छ्याजलो छ। विशेष गरी हाम्रो यो कार्यक्रम अनि यहाँ आजको कार्यक्रम सञ्चालकज्यूले जुन समय दिनुभयो मलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि आज मलाई उहाँले जुन चाहिँ हाम्रो जति पनि आजको कार्यक्रममा जति पनि आउनुभएको सम्पूर्णलाई स्वागत गर्नको निम्ति यस मञ्चमा, यस कार्यक्रममा मलाई उहाँले यो भार दिनुभयो, त्यस कारणले पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आदरणीय आमा बाबा, दाजु भाउजू, दिदी जेठानाहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्णलाई मेरो तर्फबाट, हाम्रो लाम्चन परिवारबाट तपाईँहरूलाई हृदयबाट नै स्वागत गर्न चाहन्छु। र साथै मेरा प्यारा भाइ बुहारी, भान्जा भान्जी, भान्जी बुहारी, अनि जति पनि नाता नातिनीहरू, साला सालीहरू जति पनि यस भोजको कार्यक्रममा आउनुभएको छ, सबैजनालाई पनि हार्दिक स्वागत गर्न चाहन्छु भन्दै मेरो स्वागतको मन्तव्य यतिमै समाप्त गर्दै म यतिमै तपाईँहरूलाई सँग माफी, कुनै गल्ती, भुल गल्ती कुनै कतै छुटिएको छ भने मलाई क्षमा गर्नुहोस् भन्दै म यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
को लागि पानसमा बत्ती बालेर पितृहरूलाई सम्झना गर्न चाहन्छु।
यो पितृ पूजा।
पितृ पूजा। ल, धूप।
तपाईँले बाल्नु न पहिला।
पहिला सोल्टीलाई दिनु।
मुख्य अतिथि।
गरिदिनुहुने दाइ जुमकाजी गुरुङ मालेपाटन, उहाँलाई पनि म आसन ग्रहण। यसै गरी तामाङ र दाल चामल प्रायोजन गरिदिनु हुने छ्यामुली गुरुङ दिदी, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी रक्सी, खोल र फलफुल प्रायोजन गरिदिनु हुने देवी गुरुङ रामकृष्ण टोल, देवी गुरुङको प्रतिनिधि उहाँको माइली बहिनी कुमश्री गुरुङ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कुमश्री गुरुङ। यसै गरी आजको भोजमा खसीको मासु प्रायोजन गरिदिनु हुने मामा बुद्धि बहादुर गुरुङ रामकृष्ण टोल। बुद्धि बहादुर गुरुङ मामा आज उपस्थित हुन नसक्नु भएको हुँदा उहाँको भाइ मामा कान्छा भाइ धनबहादुर गुरुङ मामा अगाडि आइदिनु होला म अनुरोध गर्न चाहन्छु।
कहाँ लगाएर बुझायो त नि?
यो मैले हाम्रो कान्छाको हातमा।
छिटो आइज न। दिएकोमा हगुम पनि यसरी देऊ भाउजू। ल, यसरी नै पाओस् है भाउजू। अब तपाईँ रहेर हामी रहेरको लगाउने
आज पैसा पनि छ भाउजू।
ल, ल, यो, ल, ल।
तपाईँ बाँधेर हालिदियो हाल्यो।
ल, एकदम।
उच्च शिक्षा हासिल गर्नेलाई सम्मान गर्ने क्रममा म सिमरन गुरुङ, ब्याचलर उत्तीर्ण गरेको नानी, भौताको भाइ कान्छा नवीनको छोरी, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सिमरन गुरुङ।
धन्यवाद बहिनी है। आज यहाँ उपस्थित हुनुभएका आफन्तजनहरू सम्पूर्णमा साइनो अनुसार सेवा ढोग नमस्कार एवं शुभ आशीर्वाद छ। यो आउँदै गरेको नयाँ वर्षका तमुहरूको ल्होसारको तर्फबाट सिधने लामिछाने परिवार र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज सिधने भाइखालाको 15औँ वार्षिक यो हुन गइरहेको भोजमा हजुरहरू आइदिनुभएकोमा हार्दिक आभार गर्दै मेरो माइला औमो अध्यक्ष अस्वस्थ भई उपस्थित हुन नसक्नु भएकोमा उहाँहरूलाई शीघ्र स्वास्थ्यको कामना गर्दै अध्यक्ष औमो, ठुलो औमो र सम्पूर्ण इष्टमित्रलाई फेरि सुस्वागतम स्वागतम भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो 2080 साल पुस 28 गते शनिबारको दिनमा हाम्रो यो 15औँ चेलीबेटी, छोरी ज्वाइँ, भान्जा भान्जी, हाम्रो सिधने लामिछाने परिवारको तर्फबाट र यो चैबारे लामिछानेको तर्फबाट चेलीबेटी भोज कार्यक्रमबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो अध्यक्ष, मुख्य अतिथि अनि वृद्धहरू अनि चेलीबेटी, भान्जा भान्जी सम्पूर्णलाई म यो ल्होसारको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले गिद्ध वर्ग आएको छ र बिरौला वर्ग गएको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र म आफै पनि गिद्ध वर्ग भएको हुनाले म आफै अहिले नयाँ ल्होसारमा मेरो वर्ग पनि आएको छ। र मैले सुरुमा सचिव काम गरेँ। अनि उहाँहरू अब पहिला दाइलाई अध्यक्ष बनाएँ, कुलबहादुर गुरुङज्यूलाई, अनि भाउजूलाई उपाध्यक्ष बनाएँ। अनि भाउजू उपाध्यक्ष भएपछि भाउजू स्वतः अध्यक्ष भयो। भाउजू अध्यक्षको पालामा चाहिँ ओमप्रसाद उपाध्यक्ष भयो। अनि म चाहिँ अब त्यति लेखापढी त होइन भने पनि म चाहिँ कलम चल्ने भएको हुनाले मलाई सचिव काममा खटिएको हुनाले मेरो पद चाहिँ तल हो। र हाम्रो चेलीबेटी भान्जा भान्जी है, अब यो सेउकै कार्यक्रममा चाहिँ एकदम हामीले कोसिस गरेको छ, तर हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, धन्यवाद है। कोही कोहीलाई चाहिँ अब अर्को ठाउँमा पनि निम्तारी भएको हुनाले आउन नसक्नेलाई पनि अब एकछिन भने पनि हाजिर भएर गइदिनु भनेर मैले रिक्वेस्ट गरेको हो। र कुनै कुनैले चाहिँ यो अलिक भन्न नमिल्ने कुरा पनि छ, तर मलाई यो नभनिकन मलाई अलिकति चित्त पनि बुझेन। मामली भोज, यो त मामली भोज भनेको माइती, चेलीबेटीको माइती हो, अनि भान्जा भान्जीहरूको मामली हो। मामा नगएपछि हामी चाहिँ भोजमा आउँदैन भन्ने कुराहरू गर्न नहुने हो। हाम्रो पनि मामली छ, हामी पनि कसैको भान्जा हो, कसैको ज्वाइँ हो हामी। त्यसै बुझ्नु पऱ्यो क्या, हामी गुरुङ वर्ग हाम्रो रीतिरिवाज कसरी चलाउने हो, कसरी चल्ने हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने हो। त्यही भएर मामा भनेको अलिकति वृद्ध हुन्छ, आमाको लेभलको मामा हुन्छ भनेदेखि भान्जाहरू त मामाको छोराको लेभलमा आउँछ। हो कि होइन? तपाईँले सोच्नु त, गहिरिएर सोच्नुपर्ने कुरा छ यो। भनेदेखि मामा नभए भने मामाको उत्तराधिकारी भन्छ नि, यो अलिअलि रोशनी खाएर मैले अलि लटेपटे भएको छ। भनेदेखि मामाको ठाउँमा मामाको छोरा हुन्छ। मामाको छोरा सोल्टी हो, सोल्टीको छोरा पनि मामली नै हो। भनेदेखि तपाईँहरू भान्जा भान्जीहरू, विशेष गरेर भान्जा भान्जीहरू चाहिँ हामीले मामली हामीलाई चाहिन्छ, मामा चाहिने कुरा हो, मामा यस्तो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। हो, मेरो पनि मामा छ, म पनि कसैको ज्वाइँ हो भनेदेखि हामी चाहिँ यो कार्यक्रम चाहिँ गर्दै जाँदाखेरिमा आफूले कुन ठाउँमा कसरी, म कुन ठाउँमा चाहिँ कसरी चाहिँ उपस्थित हुने, म कसरी जाने त्यो ठाउँमा भनेर चाहिँ हामीले सोच्ने एकदम जरुरी छ। मैले देखेको कुरा है। भनेदेखि अब तपाईँहरू अब यो हाम्रो यो पितृ पूजा हुन्छ, यो पनि भइसक्यो। अनि हाम्रो सानो कार्यक्रम अब 80 वर्ष पुगेकोलाई सम्मान गर्ने कार्यक्रम पनि भइसक्यो। अब अरू चाहिँ यो ढेटेरी परेकोलाई पनि केही सम्मान कार्यक्रम छ, कुनै छ भने त्यो पनि होला। र तपाईँहरू आएर हो, कार्यक्रम हरेक शनिबार हामीले पुस 15को बेलामा, ल्होसारको बेलामा हामीले कार्यक्रम गर्छ। म आफै पनि पढेको थिएँ कि म मामली भोजमा जाँदाखेरि आफ्नो कार्यक्रम भोज हुँदा पनि आफ्नोमा खाजा खाएर मामली गएर भात खान्थेँ। भनेदेखि एउटा निम्तोलाई स्वीकार गर्ने एकदम ठुलो चिज हो। खाने भन्ने कुरो त हामीलाई यति ठुलो चिज होइन, हामीले सधैँ सानबिहान खाइरहेकै हुन्छ, खाँदै नै छ। र त्यति मात्र हो कि हामी